सर्वसाधारणले बुधबार कैलालीमा गरेको विरोध प्रदर्शन हो। सांसद तारा लामा तामाङ नेतृत्वको संसदीय समितिले प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी नगरपालिकामा राख्न सिफारिस गरेपछि सर्वसाधारणहरू यसरी विरोधमा उत्रिएका हुन्।
लेखराज भट्टले त्रिलोचन भट्टलाई मुख्यमन्त्री बनाउँदा डोटी पनि एउटा साम्य हुन्छ भनेर एउटा जनतामाझ, सुदूरपश्चिमका जनतामाझ एउटा ललिपप देखाउनु भयो। त्यो ललिपप देखाएर अहिले आफ्नो घर नजिक छिमेक आफू राजनीति गर्ने इस्युले एउटा कैलालीको गोदावरी सानो ठाउँमा एउटा राजधानी उहाँले सार्दै हुनुहुन्छ। यो कुन नियत हो, कुन कारण हो, त्यो अब जनताले थाहा पाउनेछन्। यो राणा थारू समुदाय, सुदूरपश्चिमका सम्पूर्ण जनताहरू कैलालीको धनगढीमै राजधानी हुनुपर्छ भनेर अब एकबद्धता भएर आन्दोलन गर्नेछन्। खास मुख्य कारण यही हो।
पहिलादेखि अस्थायी राजधानी यहाँ घोषणा गर्यो, सबैको पाइक पर्ने ठाउँ सबैलाई भौतिक संरचना पनि भइसकेको अवस्था, अब लाखौँ करोडौँ रुपियाँ सकिसकेको अवस्थामा अहिले लास्टमा आएर यी भूमाफियाहरूले यो वन विनाशका सही भूमाफियाहरूले त्यहाँ लग्न खोज्दैछन् दुई चारजनाले। त्यो हामी कदापि लग्न दिनेवाला छैनौँ। वडा कार्यालय बन्द गरेर गाउँवासी पुरै यहाँका व्यापारीहरू, महिला सबैहरूलाई ल्याएर पनि हामी यो सशक्त आन्दोलन गर्छौँ। यो चाहिँ हुनु हुँदैन।
धनगढीका मेयर नृपबहादुर ओडको नेतृत्वमा उत्रिएको सहभागीहरूले प्रदेश 7 को राजधानी धनगढी कायम गर, गोदावरी मान्दैनौ, जंगल फडारी गरेर राजधानी बनाउन पाइँदैन लगायतका नारा लगाउँदै प्रदर्शन गरेका थिए। उनीहरूले संसदीय समितिले गरेको सिफारिस मान्न नसकिने भन्दै विरोधका कार्यक्रमहरूलाई निरन्तरता दिने समेत जनाएका छन्।
र अहिले धनगढीमा राजधानी बन्दै गर्ने क्रममा अरबौं रुपियाँको सम्पत्ति सिद्धाएर अहिले भूमाफिया र वन तस्करहरूका पक्षमा लागेर यी माननीय सांसदज्यूहरूले जुन किसिमको तरिकाले धनगढीबाट अन्यत्र क्षेत्रमा सराउने जुन षड्यन्त्रमूलक कार्यहरू गर्दै हुनुहुन्छ, त्यसका विरुद्धमा जनप्रतिनिधि मात्र होइन, धनगढी उपमहानगरपालिकाको हरेक जनता, हरेक माटो, हरेक ढुङ्गा पनि यहाँ बौलिन्छ र यिनीहरूको नैतिकता र यिनीहरूको सामान्य पनि संस्कार छ भने यिनीहरूले 24 घन्टाभित्र धनगढी छोड्नुपर्छ।
यसरी सर्वसाधारणले विरोध प्रदर्शन गरिरहँदा भित्र संसदमा भने प्रदेश 7 को राजधानी र नाम बारेमा छलफल भइरहेको थियो। प्रदेश 7 को नाम सुदूरपश्चिम राख्ने सिफारिस गरेर संसदीय समितिले पञ्चायतकालीन संरचनालाई नै निरन्तरता दिन खोजेको प्रदर्शनमा सहभागीहरूको प्रतिक्रिया रहेको थियो। श्रवण देउबा, कैलाली।